अहिलेसम्म हाम्रो जानकारीमा आए अनुसार नापी विभाग तयार छ, तर सरकारले नक्सा प्रकाशित गर भनेर आदेश दिएको छैन।
किन निकाल्दैन राज्यले? हाम्रो नक्सामा के त्रुटि छ भनेर भन्नु पर्यो, होइन भने हामीले दिएको नक्सा राज्यले निकाल्नु पर्यो।
रिसर्चमा 71 स्थानमा विवाद छ र 60,000 हेक्टरभन्दा बढी जमिन चाहिँ भारतीय अतिक्रमणको चपेटामा परेको छ।
मान्दाखेरि समस्या आएर फिक्स बाउन्ड्री प्रिन्सिपल अन्तर्गत हामीले चाहिँ एउटा पर्मानेन्ट पोइन्टहरू राख्नु पर्यो दुई देशको बिचमा भनेर चाहिँ जुन कुरा भयो, पूर्वमा चाहिँ मेचीमा चाहिँ इन्डिया मान्यो, त्यो भएर इन्डिया चाहिँ हाम्रो नेपालको भागपट्टि पश्चिमपट्टि पनि आएर चाहिँ उसले लिएको छ, 10 गजा चाहिँ पश्चिमपट्टि पनि छ। तर त्यहाँबाट गर्दै जाँदाखेरि सुस्तामा पुगेपछि उनीहरू माने।
नेपालमा त्यसको चाहिँ व्यापक रूपमा विरोध भयो। त्यही क्रममा हामीले रियालिटी के हो त, खासमा त्यो भूमि कस्तो हो र नेपालको रियल नक्सा कस्तो हुन्थ्यो भन्ने कुराको लागि चाहिँ एउटा सीमा विवाद अभियान के अरे सीमा बचाउ अभियान गठन गरियो। त्यो अभियानले 2 महिना पार गर्यो। आज हामी यही हलमा दोस्रो पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। म सम्पूर्ण पत्रकार साथीहरूलाई सीमा बचाउ अभियानको तर्फबाट, यो नक्सा समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र उतापट्टि यसलाई हामीले इन्लार्ज गरेर ठुलोमा पनि देखाएका छौँ। र अहिले नेपालमा विशेष गरेर सुस्ता र लिम्पियाधुरा लगायत हामीले अहिलेसम्मको रिसर्चमा 71 स्थानमा विवाद छ र 60,000 हेक्टरभन्दा बढी जमिन चाहिँ भारतीय अतिक्रमणको चपेटामा परेको छ भन्ने छ। यसलाई हामीले अझै प्रष्ट पार्नको लागि सुस्ताको नक्सा आज सार्वजनिक गरेका छौँ। त्यसको बारेमा अहिले यहाँ विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूले प्रष्ट पार्नुहुनेछ। म यो सीमा बचाउ अभियानको 2 महिनाको अवधिमा हामीले जसरी अभियान सञ्चालन गऱ्यौँ, त्यो अभियानले हिजो मात्रै हामी यसको तेस्रो बैठक बसेका छौँ र यो अभियानले सकारात्मक प्रभाव पारेको हामीले निष्कर्ष निकालेका छौँ र नेपाली सरकारलाई कम्तीमा पनि बोल्न अलिकति भए पनि सजिलो भएको छ। अहिले सरकारको तर्फबाट एउटा स्ट्यान्ड चाहिँ आएको छ, लिम्पियाधुरासम्म नेपालको भूगोल हो भन्ने स्ट्यान्ड आएको छ। तर त्यसलाई चाहिँ फेरि सधैँको लागि विवाद समाधान गरेर नेपाली भूमि चाहिँ भित्र्याउने र त्यहाँबाट भारतीय सेनालाई बाहिर पठाउने कुरामा चाहिँ पहल पुगिरहेको छैन भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसो गर्दा यो अभियानलाई अझ सशक्त बनाउँदै र यो सीमा बचाउ अभियानको तर्फबाट आज सार्वजनिक गरिएको यो सुस्ताको नक्साको बारेमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
यो नक्सामा चाहिँ यो अब यो कालापानी एरियाको हो है, यसको बारेमा हामीले पहिले नै कुरा गरिसक्यौँ।
अनि नेवार चाहिँ खिच्न के? अनि नेवार त के खिच्नु अनि?
र अब के भनेदेखि यो ठुलो दुईटा समस्या भारत र नेपालको सीमामा ठुलो एरियामा ठुलो क्षेत्रफल भएको दुईटा समस्या भएको एरिया चाहिँ सुस्ता र यो सुस्ता हो।
खै त हौ बत्ती बलेन।
यो चाहिँ यसलाई हामीले नारायणी रिभर भन्छ नेपालमा, तल गएपछि यसलाई गण्डक भनेर भनिन्छ। अब यो यसको चाहिँ किनारमा यो सुस्ता छ। यो अब यसको बारेमा पहिला नै धेरै कुरा भइसक्यो। म चाहिँ यो सुस्ताको के हो त समस्या भनेर चाहिँ त्यसको बारेमा कुरा गर्छु। यहाँ ठुलोमा चाहिँ यहाँ नक्सामा छ।
माइकमा बोल्नु न।
हस्, अब अर्को यो ग्रेटर नेपाल हो, यहाँलाई धेरै थाहा छ। यो चाहिँ हामीले चाहिँ कसरी चाहिँ यो कालापानीमा चाहिँ हाम्रो एरिया चाहिँ यो काली नदी सिमाना कसरी छुट्यायौँ, पहिलाका नक्साहरूले के देखाउँथे भन्ने कुरा हो। यो पहिले नै गइसकेको हुनाले खालि यो एउटा रिफरेन्सको लागि मात्र राखेको। अब यसमा चाहिँ के भनेदेखि यो इन्डियाले पछि गएर चाहिँ यो डाँडै यसरी चाहिँ यो व्यास ऋषिबाट यसरी चाहिँ यो इन्टरनेसनल बाउन्ड्री तान्यो। अब नेपालले चाहिँ यो लिपु पास भने चाहिँ यहाँ हो, यो काली खोला भनेर यहाँ लेखेको छ। यो काली खोला पहिला चाहिँ यो खोला हो, यसलाई कुटियाङ्गी भनेर, यसलाई काली भनेर चाहिँ यो नक्सामा चाहिँ यसरी देखाइएको छ, तर इन्डियाले यो धेरै तल काली नदी भनेर यसरी आफ्नो चाहिँ अन्तर्राष्ट्रिय सिमाना फिक्स गरेको छ भनेर देखाएको हो।
हो दाजु, अलिक यता आउनु त।
ल अगाडि अब यो यसमा चाहिँ के छ भनेदेखि यो नेपाल सरकारले बनाएको टोपोसिट हो। नेपाल सरकारले बनाएको टोपोसिटमा चाहिँ यो लिपुलेखबाट आएको यो खोलालाई चाहिँ मानेर यसरी चाहिँ इन्टरनेसनल बाउन्ड्री तानेको छ। योभन्दा यताको यो लिम्पुवाधुरातिर त पहिला नेपाल सरकारलाई अब क्लेम पनि गरेको थिएन, बल्ल अहिले आएर क्लेम गरे हो। र तर इन्डियाले हामीले चाहिँ हाम्रो म्यापमा भएको यो भाग चाहिँ इन्डियाले हाम्रो हो भनेर अहिले चाहिँ यो पनि दाबी गरिरहेको छ। हामीले चाहिँ यता पछाडि यता माथिपट्टिको भाग पनि हाम्रो हो भनेका छौँ, इन्डियाले चाहिँ हाम्रो नक्सामा भएको यो भाग पनि हाम्रो हो भनेर क्लेम गरिरहेको छ। अहिले जुन नयाँ नक्सा निकाल्यो त्यो नयाँ नक्सामा चाहिँ यस्तो किसिमको उसको चाहिँ बाउन्ड्री छ। अब यो चाहिँ के भनेदेखि यहाँ यो चाहिँ यो नारायणी हाम्रो माथि चाहिँ नारायणी रिभर भनेर भन्छ, तल गएपछि गण्डक रिभर भनेर भन्छ। र यो सुस्ता भन्ने गाउँ चाहिँ यहाँ छ एउटा, भेदियारी भन्ने चाहिँ यहाँ छ। यो चाहिँ के भनेदेखि यो गण्डकीभन्दा पूर्व पर्छ यो दुईटा बस्ती चाहिँ। तर त्यो यो दुईटा बस्ती हाम्रो नेपालकै हो, अहिलेसम्म नेपालकै चाहिँ यहाँ चाहिँ के भने प्रहरी चौकी पनि छ, स्कुल पनि छ, हेल्थ पोस्ट पनि छ, सबै यहाँ छ। त अब हाम्रो सुगौली सन्धिमा चाहिँ के भनेको रहेछ भनेदेखि कि यो गण्डकदेखि पश्चिम चाहिँ नेपाल, पूर्व चाहिँ इन्डिया भनेर चाहिँ त्यस्तो उल्लेख गरेको रहेछ। तर त्यो बेलाको नक्सा चाहिँ हामीले फेला पार्न सकेका छैनौँ, अहिलेसम्म हामीले खोजी गरिरहेछौँ। त्यो हेर्दाखेरि के छ भनेदेखि पहिला चाहिँ यो खोला चाहिँ के भने भङ्गालो, यो खोलाको भङ्गालो भने यहाँहरूलाई धेरैलाई थाहा होला। यो एउटा भङ्गालो देख्नुभयो, यो एउटा भङ्गालो देख्नुभयो, यो एउटा भङ्गालो देख्नुभयो, यो एउटा अर्को भङ्गालो देख्नुभयो। यो भङ्गालाहरू कहिले यता जाँदो रहेछ, कहिले यता जाँदो रहेछ। यो चाहिँ के भनेदेखि बाढी आएपछि अब यो चाहिँ के भने काट्दै जाने पनि होइन, एकैचोटि भङ्गालो अर्को साइडतिर जाने त्यस्तो हुँदो रहेछ। त्यो भए हुनाले त्यो यो 1816मा सुगौली सन्धि हुँदा यो गण्डकी अलिकति बाहिर माथि है, यो गण्डकी भनेर जुन नारायण गण्डकी भन्छ यो चाहिँ यहाँबाट गएको रहेछ। अब यो चाहिँ त्यो यो चाहिँ यो दुईटा बस्तीबाट पूर्वमाबाट गएको हुनाले सुस्ता र भेडियारी चाहिँ त्यो बेलामा चाहिँ पश्चिममा पर्दो रहेछ। र यो भङ्गालो चाहिँ फाटेर फेरि यहाँ माथिबाटै चाहिँ खोला यता गएपछि यो सुस्ता चाहिँ पछि चाहिँ यो सुस्ता र भेडियारी चाहिँ यो चाहिँ पूर्वमा पर्यो। अब नदीको सिमाना चाहिँ यसरी चाहिँ परिवर्तन भइराख्ने हुनाले नदीलाई चाहिँ सीमा मान्दाखेरि समस्या आएर फिक्स बाउन्ड्री प्रिन्सिपल अन्तर्गत हामीले चाहिँ एउटा पर्मानेन्ट पोइन्टहरू राख्नु पर्यो दुई देशको बिचमा भनेर चाहिँ जुन कुरा भयो, पूर्वमा चाहिँ मेचीमा चाहिँ इन्डिया मान्यो, त्यो भएर इन्डिया चाहिँ हाम्रो नेपालको भागपट्टि पश्चिमपट्टि पनि आएर चाहिँ उसले लिएको छ, 10 गजा चाहिँ पश्चिमपट्टि पनि छ। तर त्यहाँबाट गर्दै जाँदाखेरि सुस्तामा पुगेपछि उनीहरू मानेन, त्यो होइन, त्यो रिभरलाई नै बाउन्ड्री मान्नुपर्छ, यो फिक्स प्रिन्सिपल चाहिँ हुँदैन भने मेचीमा चाहिँ चाहिने, यहाँ चाहिँ नचाहिने। यहाँ पनि पहिला पनि यहाँ चाहिँ यो के भने यो 10 यो चाहिँ पिलर थियो अरे, तर त्यो पिलर चाहिँ खोलाले फाल्यो भन्ने कुरा आयो। अर्को जाउँदा अब यहाँ तपाईँहरू के यो चाहिँ के हो भने यो एकपटक खोला यहाँबाट बगेको रहेछ, उनीहरूको नक्सामा चाहिँ त्यही खोला फेरि यहाँ घुमेर यता बगेको रहेछ। अहिले खोला यहाँ छ, यहाँ हेर्नुहोस् त कति चेन्ज हुँदो रहेछ खोलामा। यो गएको उनीहरूको चाहिँ दुईवटा प्रान्तको बिचको बाउन्ड्री हो, यो खोला यहाँबाट थियो पहिला, अनि पछि गएर यो खोला चाहिँ यतातिर गयो। भनेपछि त्यस्तै यहाँ पनि यो चाहिँ सुस्ता चाहिँ गाउँ यहाँ हो। अब पहिला चाहिँ खोला चाहिँ यसरी बगेको रहेछ र अनि अर्को पटक फेरि दोस्रो पटक खोला यसरी बगेको रहेछ, त्योभन्दा अगाडि चाहिँ फेरि खोला यसरी बगेको रहेछ। अहिले खोला चाहिँ यो सोझो सोझो छ। अब यसरी खोला चाहिँ चेन्ज भइरहेको र इन्डियाले निकालेको नक्सामा चाहिँ यो 1930 को र यो 1924 को नक्सामा चाहिँ के देखिन्छ भने यो खोलाबाट गएको भने टिस्टा हाम्रो यो सुस्ता चाहिँ पूर्व पारेर यो चाहिँ पुरानो बाउन्ड्री यता लगेर यहाँबाट चाहिँ यो अहिलेको चाहिँ यो गण्डकीभन्दा पनि पश्चिममा चाहिँ इन्डिया पारेर इन्डिया चाहिँ यसरी इन्डियाले आफ्नो बाउन्ड्री चाहिँ यसरी कोर्यो। तर अब यो नयाँ अहिले इन्डियाको आएको चाहिँ यो भर्खरको नक्सामा चाहिँ यो यही यो चाहिँ यो खोलोभन्दा यता इन्टरनेसनल बाउन्ड्री छ। काटेर पूर्वपट्टि पनि गएको छ, त्यसपछि फेरि पश्चिम आएछ, पश्चिम यसरी आएछ खोला वारिपारी गरेर। तर पुरानो चाहिँ कोर्स चाहिँ यही हो, त्यो भए हुनाले पुरानो कोर्सलाई नै मान्नुपर्छ भन्ने चाहिँ आधारमा चाहिँ इन्डियाले चाहिँ यस्तो गरे र हामीले फिल्ड सर्वे गरेर चाहिँ फेरि हामीले यो गर्दा चाहिँ अब यहाँनिर कन्फ्लिक्ट भएको एरिया यो हो, यहाँहरूले हेर्नुहोस् होइन, यो पहेँलो जुन रहेछ त्यो चाहिँ हाम्रो नेपालको भनेर हामीले गरेको, जसमा चाहिँ सुस्ता र यो दुईटा बस्ती चाहिँ हाम्रो नेपालतिर आउँछ, जुन चाहिँ गण्डकीदेखि पूर्व छ। तर भारतको चाहिँ नक्सामा चाहिँ यो नक्सा, यो रातो लाइनको चाहिँ भारतको नक्सामा देखिन्छ। भनेपछि यो एरिया चाहिँ हाम्रो बिचको चाहिँ कन्फ्लिक्ट एरिया हो। हामीले चाहिँ हाम्रो बाउन्ड्री यहाँसम्म हुनुपर्छ भनेको र भारतले चाहिँ यहाँबाट बाउन्ड्री तान्नुपर्छ। अब भारतको के छ भने यो पुरानो कोर्स चाहिँ यहाँ माथि लग्यो, अहिले त खोला त यता जाँदैन, खोला त यहाँबाट बगेको छ। अब पुरानो कोर्स चाहिँ यताबाट यो पुरानो कोर्स, पुरानो गण्डक त्यहीँबाट बगेको छ भन्ने चाहिँ हामीले देखिन्छ यहाँ यो चाहिँ सेटेलाइट इमेजहरूबाट। तर के भनेदेखि तल आएर चाहिँ यसलाई चाहिँ यता ल्याउनु पर्ने, यसमा चाहिँ उनीहरूले फेरि अहिले भइरहेको नदीलाई चाहिँ माने, त्यसले गर्दाखेरि समस्या आयो। अर्को अब हामी के गर्यौँ भने हामीले कम्पेरिजन गरेको, क्या खोला कहाँ कहाँ थिए त पहिला पहिला भनेर हामीले गर्दाखेरि एकपटक खोला यहाँबाट यसरी बगेर यहाँ गएको रहेछ धेरै पहिले, यो चाहिँ पहिला यसलाई दाजु यसलाई र यसलाई कम्पेयर गर्ने हो भने यो चाहिँ पहिलाको खोला चाहिँ यस्तो रहेछ। त्यसपछि सुस्ता भने जुन हो त्यहाँ चाहिँ फेरि यो खोला यसरी आएर एउटा भङ्गालो यता गएको रहेछ, एउटा भङ्गालो यतापट्टि गएर यहाँबाट उनीहरूको चाहिँ इन्डियाको चाहिँ त्यो दुईटा पश्चिम के भन्छ त्यो दुईटाको चाहिँ बाउन्ड्री चाहिँ प्रान्तको बाउन्ड्री चाहिँ पुरानो नदीको किनारलाई चाहिँ बेडलाई बनाएको छ, जुन चाहिँ यो बेड हो। त्यसो हुनाले अब हामीले भनेको के भनेदेखि पहिला कोशी यो गण्डक चाहिँ यहाँबाट यसरी बगेर सुस्ता चाहिँ पश्चिम थियो, पछि चाहिँ यो भङ्गालो यहाँबाट फाटेर यता गएर अनि त्यहाँबाट यो चाहिँ पूर्व पर्यो। यो काटेर होइन कि धेरै मान्छेहरूले खोलाले काटेर भनेर भन्छन्, खोलाले काटे भए त त्यो बस्ती त सिद्धिन्थ्यो, खोलाले काटे त होइन। अब यो भङ्गालो यसरी फड्किएर गएर चाहिँ यता गएको हो है। अनि अब सुस्ता चाहिँ अब भङ्गालो फाटेर यता गयो, अब अहिलेको खोला चाहिँ सुस्ताभन्दा पश्चिममा पर्यो र अब इन्डियाले चाहिँ यो सुस्ता चाहिँ पूर्वमा भएको हुनाले हाम्रो हो भन्ने भयो। तर पुरानो च्यानल इन्डियाले चाहिँ हेर यो पुरानो च्यानल हो, यो पुरानो च्यानल हो। अब पुरानो चाहिँ त्यो चाहिँ गण्डकीको अब उसले चाहिँ बाउन्ड्री चाहिँ यहाँबाट चाहिँ उसले बाउन्ड्री लग्छ, तर यहाँ चाहिँ उसले मानिरहेको छैन यसरी तान्नलाई। वास्तवमा भएको कन्फ्लिक्ट चाहिँ यति नै हो होइन। अब हामीले चाहिँ के भनेदेखि अलिकति अब साइन्टिफिक स्टडी गरेर योलाई चाहिँ हामीले प्रुफ गर्नु पऱ्यो कि के भनेदेखि यो जुन बेलामा सुगौली सन्धि भएको थियो 1816मा, त्यो बेलामा खोला यहाँ थियो भनेर हामीले चाहिँ उनीहरूलाई चाहिँ अब सेटेलाइट इमेजहरूबाट चाहिँ काम भइरहेछ, फिल्ड वर्क गरेर केही आउँछ कि त्यो आयो भने हामीले यो चाहिँ इभिडेन्स दियो भने उनीहरूलाई हामीलाई चाहिँ हामी चाहिँ हाम्रो चाहिँ स्ट्रङ एक्सप्लेनेसन हुन्छ भन्ने हामीले सोचेको।
सम्मको प्रगति म बुँदागत रूपमा तपाईहरूलाई प्रस्तुत गर्न गइरहेको छु समयको कारणबाट। पहिले त तपाईहरूलाई सम्झनाको लागि यहाँ एकजना मित्रले भनिसक्नुभयो कि पछ्याइरहेको छु भनेको, उहाँलाई पछ्याउनलाई झन् सहिलो होस् भनेर हामीले 11 बुँदाको अपिल मङ्सिर 6 गते प्रकाशित गरेका थियौँ। त्यसपछिका घटनाक्रम र अहिले अब हामी के कहाँ छौँ र के हामी माग गर्दछौँ म पढ्ने अनुमति चाहन्छौँ। हामीले 8वटा बुँदाहरू तपाईहरूको समक्ष राख्न चाहन्छौँ। लिम्पियाधुरा, लिपु तथा कालापानी र सुस्ता क्षेत्र नेपालको सरहदभित्र रहेको स्पष्ट देखिने गरी अविलम्ब नयाँ नक्सा जारी गर्न सरकार समक्ष पुनः जोरदार आह्वान गर्दछौँ। 1। 2, सीमा बचाउ अभियान नेपालका तर्फबाट नक्सा, यो जुन के प्रगति भयो भन्ने यसले जनाइरहेछ। सीमा बचाउ अभियान नेपालका तर्फबाट नक्सा उपसमितिले लिम्पियाधुरा, लिपु तथा कालापानी समावेश गरी नागरिक स्तरबाट बनाइएको वा तयार गरिएको नक्सा नेपाल सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप प्रसाद गेवाली, गृहमन्त्री रामबहादुर थापा, भूमि सुधार तथा व्यवस्था मन्त्री पद्मा अर्याल, शिक्षा तथा विज्ञान मन्त्री पोखरेल लीलामणि गिरिराजमणि पोखरेल, समक्ष हामीले प्रस्तुत गरेका छौँ। र त्यसैले यसरी हामीले सम्बन्धित मन्त्रीहरू समक्ष प्रस्तुत गरिसकेपछि अब अहिले हाम्रो माग के छ भने यसपछि हामीले प्रस्तुत गरेको मागपछि सरकारले गरेका सम्पूर्ण क्रियाकलापहरू बारेमा विवरण सरकारले सार्वजनिक गरोस् भन्ने छ। तेस्रो, साथै लिम्पियाधुरा, लिपु, कालापानी, सुस्ता क्षेत्र समावेश भएको नक्सा तयार गरी तुरुन्त प्रकाशनमा ल्याउन मन्त्री परिषदले भूमि सुधार तथा व्यवस्था मन्त्रालयलाई निर्देशन दियोस् भन्ने छ। अहिलेसम्म हाम्रो जानकारीमा आए अनुसार नापी विभाग तयार छ, तर सरकारले नक्सा प्रकाशित गर भनेर आदेश दिएको छैन। त्यसकारणले हामीले यसरी मन्त्रीहरूसँग भेट गरेर हाम्रो माग प्रस्तुत गरिसकेपछि अब हामी चाहन्छौँ कि मन्त्री परिषदले निर्णय गरेर भूमि सुधार मन्त्रालय र नापीलाई हाम्रो यी सीमाहरू, यी क्षेत्रहरू समावेश गरेर नक्सा प्रकाशित गरोस् भनेर। नम्बर 3, प्रधानमन्त्री केपी शर्मा ओलीबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गरी दुई देशका बीच कायम सीमा सम्बन्धी विवाद ऐतिहासिक दस्तावेज तथा वैज्ञानिक आधारमा टुङ्ग्याउनु पर्नेमा सहमति जनाउन लगाई कर्मचारी स्तरमा वार्ता हुनुपर्छ भन्ने दृढ विश्वास राख्दछौँ। र अत सीमा बचाउ अभियान नेपालका तर्फबाट नागरिकको तर्फबाट भएका प्रयास र मन्त्रीहरूसँग अभियानका सदस्यहरूको भेटपछि सरकारले गरेका सम्पूर्ण क्रियाकलापहरू त्यो पनि सार्वजनिक गरियोस् भनेर हाम्रो माग छ, किनभने हामीले यसबारेमा धेरैचोटि कुरा गरिसकेका छौँ। 4, अनि भारतसँग निश्चित समय किटान गरी सीमा विवाद टुङ्ग्याइयोस्। 5, परराष्ट्र सचिव स्तरमा बस्ने भनिएको, अहिले बाहिर जे आएको छ, परराष्ट्र सचिव स्तरमा बस्ने भनिएको बैठकका बारेमा नेपाल भारत बीच भएका पत्राचारको वास्तविकता सार्वजनिक सरकारले गरोस्। यो विभिन्न कुराहरू सुनिएको छ, तर सरकारले सार्वजनिक रूपमा वास्तविकता के हो त्यो प्रकाशित गरोस्। 7 नम्बर, दार्चुला जिल्लाको सदरमुकामबाट ब्यास क्षेत्र पुग्ने बाटो निर्माणका सम्बन्धमा गरिएको नागरिकहरूको आह्वानपछि सरकारबाट भएको कार्यको विस्तृत विवरण तुरुन्त प्रकाशमा ल्याइयोस्। यसमा तपाईहरूलाई म अलिकति थपौँ। हामीले गृहमन्त्रीजीसँग भेट हुँदा नेपालको बाटो ब्यास क्षेत्र जाने बाटो छैन, भारतीय तर्फ भारतको बाटो प्रयोग गर्दा भारतीयले दुःख दिने गरेका छन्। र अहिले यो जुन चिसोको समयमा अप्ठ्यारो नपरोस् भनेर दुमलिङ भन्ने ठाउँबाट तुरुन्त रात दिन गरेर बाटो बनाउनु पर्छ, बनाउन लगाइयोस् गृहमन्त्रीज्यू भन्ने हाम्रो अनुरोध थियो। साथसाथै त्यहाँ राज्यको उपस्थिति गरियोस् भन्ने थियो। त्यसबारेमा उहाँहरूले हुन्छ भन्नुभएको, तर व्यवहारमा कति काम भयो त्यसको जानकारी दिने दायित्व सरकारको हो। नम्बर 8, संसदको सम्बन्धित हामीले अब यहाँ के भयो भने यो बाहिर बाहिर कुरा भइरहेको छ, सरकारले गरेको भन्ने छ। संसदको दायित्व के हो भने सरकार र यस सम्बन्धमा सरोकार राख्नेहरूलाई राखेर यो विषय के हो भनेर संसदको समितिले उठाउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यही कारणले संसदको सम्बन्धित समितिले सरकारका प्रतिनिधि तथा विज्ञहरूलाई आमन्त्रण गरेर भारतले अतिक्रमण गरेको क्षेत्रको वास्तविकताबारे तुरन्त छलफल गरी सरकारलाई निर्देश गरोस् भन्ने हाम्रो अनुरोध छ। अर्को 2015मा, इस्वी सन् 2015मा जब चीन र भारतका बीच लिपु नाका खोल्ने सहमति भएको थियो, त्यसमा हामीले विरोध जनाएका थियौँ।
र त्यस बखतमा सरकारले सूर्यनाथ उपाध्यायजीको संयोजकत्वमा एउटा समिति अध्ययन गर्न लाएर वास्तविकता के हो हामी अध्ययन गर्दैछौँ भनेका थिए। त्यो समितिको प्रतिवेदन अहिलेसम्म प्रकाश भएको छैन, त्यसलाई प्रकाशमा ल्याइयोस् भनेर हामी चाहन्छौँ। किनकि अहिले पनि बेला बेलामा मन्त्रीहरूका भनाइबाट के देखिन्छ भने सरकार गम्भीर देखिँदैन, अहिले पनि हामी तथ्य खोज्दैछौँ भन्ने सरकारको भनाइ आएको हुनाले यदि त्यहाँ सूर्यनाथ उपाध्यायजीको समितिले 300-400 पृष्ठको प्रतिवेदन पेश गरिसकेको छ भने अब सरकारलाई केले छेकेको छ त्यो तथ्य खोज्नलाई? र यो अहिलेको अवस्थामा यो कुरा यस्तो किसिमको सरकारी पक्षबाट धारणाहरू आउँछन् भने सरकार गम्भीर नभएको देखिन्छ। त्यस कारणले हामी आग्रह गरिरहेका छौँ कि सूर्यनाथ उपाध्यायजीको समितिले तयार गरेको प्रतिवेदन पनि बाहिर ल्याओस् भन्ने। र अन्त्यमा तपाईँहरूले मौका दिनुभयो र म तपाईँहरूसँग हार्दिक रूपमा एउटा क्षमा के चाहन्छु, क्षमा माग्न चाहन्छु। हामी ठिक 12 बजे तयार गर्ने सुरुवात गर्दै थियौँ, तर यो नक्सा छाप्नको लागि समय भएकोले हामी आधा घन्टा ढिला हुनु पर्यो। त्यसको लागि म यहाँहरूसँग क्षमा चाहन्छु र तपाईँहरूको साथ जसरी हामीले योभन्दा अगाडि पाएका थियौँ अब पनि पाइरहनेछौँ भन्ने हामी विश्वस्त छौँ। हामीले जबसम्म सरकारलाई दबाब दिन छोड्दैनौँ तबसम्म सरकार बेलामा तातेको तर बेला फेरि सुतेको देखिएको छ। यो अहिलेको यो मुद्दालाई तताइराख्नलाई तपाईँहरूको साथ चाहिएको छ। आजसम्म तपाईँहरूको साथको लागि मुरीमुरी धन्यवाद।
धन्यवाद। हामीले बेलामा गर्न सकेनौँ, गर्छौँ भन्न सकिने, गर्न नसकिने, त्यसले गर्दा म क्षमा चाहन्छु ढिला भएकोमा। एकैछिनपछि यो हल छोडिदिनु पर्ने छ, हाम्रो अर्को पार्टीको कार्यक्रम छ। त्यसले गर्दा भन्नुपर्ने संक्षिप्त कुराहरू अगाडिका मित्रहरूले भनिसक्नुभयो। हाम्रा सीमा बचाउ अभियानका सहयोद्धाहरू र पत्रकारहरूको बिचमा यो जुन अन्तर्क्रिया हामीले आयोजना गऱ्यौँ, यो विषय जनताको होस्, दुई चारजना जान्ने सुन्नेको मात्रै नहोस्, यो मुद्दा सर्वसाधारण जनताको, नेपाली सम्पूर्ण जनताको होस् भनेर हामीले यो कोसिस गरेका हो। हामीलाई सरकारले टेरेन अहिलेसम्म। हामीले को कोसँग भेट्यौँ भन्ने कुरा अघि आइसक्यो, म विस्तारमा जान चाहन्न। तर सरकारले सारांशमा सरकारले हामीलाई टेरेन, त्यस कारण सरकारले टेरोस् भन्नलाई फेरि जनतामा अलिक बाक्लोसँग जान पर्यो र तपाईँहरूको माध्यमबाट हामी जनतामा जान चाहन्छौँ। र यो मुद्दा जनताको मुद्दा हो, व्यक्तिको, सरकारको, प्रधानमन्त्रीको मात्र होइन भन्ने दृष्टिकोण हो। किनभने हाम्रो भूमिको माटोको समस्या हो। यो नक्सा हामीले हिजो मिटिङ गरेर हाम्रो समितिले पास गरेर यहाँ तयार गरेको हो। यसमा अहिले नेपालको आधुनिकतम प्रविधि सहितको उपकरण प्रयोग गरेर तयार गरेको हो, यसमा शङ्का छैन। त्यसले गर्दा मलाई लाग्छ हामीले यो अभियानलाई, सीमा बचाउ अभियानलाई यहाँहरूको माध्यमबाट जनतामा जाओस् र यसको लागि हामीले यहाँहरूलाई दुःख दिएको हो। यो सहभागिताको लागि धेरै धन्यवाद।
संसद समितिमा हामीले नक्सा त्यो पेश।
संसदीय समितिमा पनि हामीले गऱ्यौँ र राज्यलाई हामीले अघि पनि आयो नक्सा हामीले दिएका छौँ। यो नक्सा किन निकाल्दैन राज्यले? हाम्रो नक्सामा के त्रुटि छ भनेर भन्नु पर्यो, होइन भने हामीले दिएको नक्सा राज्यले निकाल्नु पर्यो। र हामीले अध्ययन गरेर अहिलेसम्म देशप्रति, हाम्रो माटोप्रति माया भएका मित्रहरूले भोलिन्टियरी रूपबाट यो तयार गर्नुभएको छ। यसमा धेरै मेहनत परेको छ। यो कुरो हामीले बुझाउन सकेनौँ, जनतामा यो कुरो पनि जाओस् र संसदीय समितिमा अब फेरि हामी अरू कोसिस गर्दैछौँ। र हामीले दिएको जुन नक्सा राज्यले जवाफै दिएन कि होइन भन्नु पर्यो, हामीले दिएकोमा हो भन्यो भने त्यो निकाल्नु पर्यो, त्यो मान्य हुनु पर्यो भन्ने हाम्रो दृष्टिकोण हो। र म फेरि पनि तपाईँलाई यो के भनौँ चिसोमा पनि यसरी आएर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र कृतज्ञता। फेरि पनि हामी तपाईँसँग यही खालको सहयोग हुन्छ भन्ने आशा गर्छौँ। हस्, धन्यवाद।